हामीले त भन्ने हो, उहाँहरूको त्यो अब आफ्नो
यहाँ अलिकति यहाँ लिनु न, यहाँ हल्ला छ क्या।
त्यहाँ बोल्छन्। हामीले त्यहाँ गर्दा राम्रो हुन्थ्यो,
यहाँ लिनु,
होइन? त्यहाँ साथीहरू पनि हुनुहुन्छ, हामीले एकैचोटि सम्बोधन गर्छौँ। हजुर, ए ओके।
यहाँ पनि थोरै लिनु न, गेटबाट आएको कि।
पछिल्लो चरणमा म्यानमारमा भइरहेको सैन्य कु र सैन्य कुको कारणले गर्दाखेरि त्यहाँ बढिरहेको हिंसा, आम नागरिकको स्वतन्त्रताको अधिकारको हनन लगायतका कुराहरूलाई लिएर हामीले त्यहाँको जुन प्रकारको दमन भइरहेको छ, जुन प्रकारको एक प्रकार निरङ्कुशता वा सैन्य कु पछाडि त्यहाँको जनताको जीवन दैनन्दिन रूपमा जुन जटिल बन्दै गएको छ, यसबारेमा एउटा मानवीयताको आधारबाट र प्रजातान्त्रिक मूल्य मान्यतालाई कायम गर्नको निम्ति हामीले आज रिपब्लिक अफ म्यानमारको राजदूतावासमा हामीले ज्ञापन पत्र बुझाएका छौँ। हामी त्यहाँको राजनीतिक स्थायित्वको निम्ति, त्यहाँबाट प्रजातान्त्रिक मूल्य मान्यताहरूको स्थायित्वको निम्ति अहिले सेनाले जसरी कु गरेको छ, नागरिकहरूमाथि दमन गरिनुहुन्न, नागरिकहरूको स्वतन्त्रताको अधिकार हनन गरिनुहुन्न, जुन प्रकारले हिंसा गरिएको छ, यति बर्बरता देखाइएको छ, यो पुरै निन्दनीय छ। 21औं शताब्दीको यो दुनियाँमा एउटा मानवतामाथि भएको यो बर्बरताको विरुद्धमा संसारभरिका सबैले हामीले त्यहाँको कु र त्यस पछाडि बढ्दो हिंसा र बर्बरता रोक्नको निम्ति दबाब दिनु आवश्यक छ। र हामी यो राजदूतावास मार्फत म्यानमार सरकारलाई, सैन्य कु गरेका सैन्य शासकलाई हामी जनताको अधिकार स्थापित गर्न, हत्या हिंसा बन्द गर्न, नागरिकहरूका अधिकारहरू पुनर्स्थापित गर्न र प्रजातान्त्रिक मूल्य मान्यतालाई पुनर्स्थापित गर्नको निम्ति हामी चाहिँ आग्रह गर्न चाहन्छौँ। र संसारभरिका सबै राजनीतिक दलहरूलाई, संसारका सबै न्यायप्रेमी र अधिकार प्रेमीहरू, अधिकारको पक्षमा वकालत गर्नेहरूलाई यो म्यानमारमा भइरहेको नरसंहार र त्यहाँ भएको हिंसालाई रोक्नको निम्ति दबाब दिनको निम्ति आग्रह गर्न चाहन्छौँ। र हामीले त्यही विषयको, त्यही भाषाको ज्ञापन पत्र आज म्यानमारको राजदूतावासमा पेश गरेर फर्किएका छौँ। हस्, धन्यवाद। व्यक्त गर्न चाहन्छु। आज हामी म्यानमारमा भइरहेको सैन्य कु र सैन्य कु पछाडि त्यहाँ भइरहेको नरसंहार र नागरिकहरूमाथिको दमनको विरुद्धमा, त्यहाँ भइरहेको हिंसाको विरुद्धमा, त्यहाँ भइरहेको बर्बरताको विरुद्धमा, त्यहाँ भइरहेको अमानवीय कार्यको विरुद्धमा आज म्यानमार नेपालका लागि म्यानमारका राजदूतलाई ध्यानाकर्षण गराउनको लागि हामी आएका छौँ। र हाम्रो सङ्गठनले तयार गरेको ज्ञापन पत्र हामीले राजदूतावासमा पेश गरेका छौँ। र हाम्रो ज्ञापन पत्र र यो आजको प्रदर्शनको मूल उद्देश्य भनेको आजको 21औं शताब्दीमा जसरी सैन्य कुपश्चात नागरिकका सामान्यभन्दा सामान्य अधिकारहरूको पनि हनन गरेर सामान्य महिला केटाकेटीदेखि लिएर सिभिल मान्छेहरू, एकदम चाहिँ निशस्त्र मान्छेहरू हिन्डुल गर्न समेत प्रतिबन्ध लगाइएको छ। त्यहाँ इन्टरनेट लगायतका सूचनाका विविध स्रोतहरूमाथि प्रतिबन्ध लगाइएको छ। नागरिकहरूलाई सामान्य बोल्न पाउने अधिकारमाथि प्रतिबन्ध लगाइएको छ। मानिसहरू मलामी जान पाएका छैनन्। 500 भन्दा बढी मानिसहरूलाई, निहत्था निशस्त्र मानिसहरूलाई मारिएको छ। हजारौँ मान्छेहरू घाइते भएका छन्, पक्राउ परेका छन्, थुनिएका छन् र त्यहाँको प्रजातन्त्र आज चिरहरण गरिएको छ। र सैन्य शासकले 21औं शताब्दीमा पनि आज निरङ्कुशता र तानाशाहिता लादिरहेको छ। त्यसैले यो मानवीयताको आधारबाट, प्रजातान्त्रिक मूल्य मान्यताको आधारबाट पनि यो गलत छ र यसलाई सच्याइनुपर्छ। र त्यो सच्याउनको लागि न्यायको पक्षमा, समानता र स्वतन्त्रताको पक्षमा वकालत गर्ने अनेरास्ववियु क्रान्तिकारी लगायतका संसारभरिका सबै युवा विद्यार्थीहरूले आज म्यानमारको सैन्य शासकलाई दबाब दिन आवश्यक छ। नागरिकका अधिकारहरूलाई पुनर्स्थापित गर्नको लागि हामीले संसारभरि दबाब सिर्जना गर्न आवश्यक छ। त्यसैले आज हामी यो कार्यक्रम मार्फत अनेरास्ववियु क्रान्तिकारी पनि हामी म्यानमारको जनताको पक्षमा छौँ। राजनीतिक रूपले म्यानमारमा के भइरहेको छ त्यसको छिनोफानो त्यहाँको जनताले गर्नेछन्, तर निर्वाचनबाट आएको सरकारलाई निर्वाचनको मत परिणामलाई अस्वीकार गरेर सेनाले एकाएक जसरी त्यहाँ सैन्य शासन लागू गरेको छ र सम्पूर्ण रूपले जनतालाई दमन गरेको छ त्यो कुराको हामी भर्त्सना गर्न चाहन्छौँ, त्यसको हामी निन्दा गर्न चाहन्छौँ र अनेरास्ववियु क्रान्तिकारी म्यानमारको जनताको पक्षमा छ, त्यहाँको न्यायको पक्षमा छ, त्यहाँको स्वतन्त्रताको पक्षमा छ, त्यहाँको प्रजातन्त्रको मूल्य मान्यताको पक्षमा छ। यही कुरा व्यक्त गर्नको लागि अनेरास्ववियु क्रान्तिकारी आज केन्द्रीय समितिको बैठक बसिसके पछाडि संसारभरिका न्यायपूर्ण जनसमुदायहरूको पक्षमा ऐक्यबद्धता र सहानुभूति प्रकट गर्ने सन्दर्भमा हामी आज म्यानमारको दूतावासमा आएका छौँ। यो कार्यक्रममा सहभागी तपाईँ सबै क्रान्तिकारीका साथीहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु, मिडियाकर्मी साथीहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, सुरक्षाकर्मी लगायत यहाँ सहभागी तपाईँहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र अनेरास्ववियु क्रान्तिकारीले आयोजना गरेको यो ध्यानाकर्षण गराउने कार्यक्रम यही सम्पन्न भएको पनि जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।
जस्तो रञ्जितजी, तपाईँहरूले 2 मिनटमै भित्र गएर ज्ञापन पत्र बुझाएर आउनुभयो, दूतावासको कतिको ध्यानाकर्षण भयो जस्तो फिल गर्नुभयो?
होइन, अब ध्यानाकर्षण कतिको भयो भन्ने कुरा होइन। अब हामी यहाँ जसरी आएर प्रदर्शन गरेका छौँ, अरू विभिन्न नागरिक समाज लगायतले प्रदर्शन गरेको छ र हामीले यो ज्ञापन पत्र पनि दूतावास राजदूतलाई उहाँले पठाएको प्रतिनिधि मार्फत बुझाएका छौँ।
हजुर
अब हामीले बुझाएको पत्रलाई उहाँहरूले ध्यानाकर्षण गर्नु भएन, यसलाई चाहिँ महत्त्व दिनु भएन भने त्यो उहाँहरूको सवाल हो, तर हाम्रो ध्यानाकृष्ट म्यानमारको घटनामा भएको छ।
हजुर
म्यानमारमा जे भइरहेको छ त्यो घटनाप्रति हाम्रो असाध्यै धेरै चाहिँ चासो छ र त्यहाँको जनताको पक्षमा हामी छौँ भन्ने कुरा उहाँले देख्नुहुन्छ, उहाँले बुझ्नुहुन्छ। भएन पनि तपाईँहरू मिडियाकर्मीहरू आउनु भएको छ, हामी सबै आएका छौँ र आजको दुनियाँमा संसारभरि अनेरास्ववियु क्रान्तिकारी पनि म्यानमारमा भइरहेको सैनिक कुको विरुद्धमा छ भन्ने कुरा हामी सबैलाई प्रवाह गर्न चाहन्छौँ र सबैको ध्यान आकृष्ट पनि गर्न चाहन्छौँ।
हजुर।
मलाई लाग्छ उहाँहरूले एउटा डिप्लोमेटिक एउटा चाहिँ यो सेक्टर भएको हुनाले उहाँले यस विषयमा ध्यानाकृष्ट हुन्छ भन्ने हाम्रो विश्वास छ।
राज्य बोल्नु पर्थ्यो, राज्यले दबाब दिनु पर्थ्यो, राज्य नबोलिरहेको अवस्थामा तपाईँहरू अखिल क्रान्तिकारीले आएर दबाब दिनुभयो। राज्यलाई बोलाउनुको लागि चाहिँ राज्यलाई यो विषयमा बोल, दबाब दे, खबरदारी गर, ऐक्यबद्धता जाहेर गर, सैनिक कुको विरुद्धमा प्रजातन्त्रको पक्षमा भन्नको लागि चाहिँ तपाईँहरू केही गर्दै हुनुहुन्छ कि गर्दै हुनुहुन्न?
अर्को फाँसीवादले एउटा फाँसीवादले अर्को फाँसीवादको विरुद्धमा बोल्छ भन्ने कुरा हामीलाई विश्वास छैन।
हजुर
यहीँ तानाशाहिता लाद्न तयार भएको यो सरकारले तानाशाहिताको विरुद्धमा बोल्ने नैतिक हैसियत पनि राख्दैन। तर हामीलाई के लाग्छ भने नेपालको म्यानमारसँग विभिन्न प्रकारको सांस्कृतिक, भाषिक अनेकौँ प्रकारका सम्बन्धहरू छन्, ऐतिहासिक सम्बन्धहरू छन्।
हजुर
त्यहाँ पनि नेपाली मूलका मानिसहरू छन्, त्यहाँ पनि न्यायपूर्ण मानिसहरू छन्, त्यहाँ पनि प्रजातन्त्रको मूल्य मान्यतालाई बुझ्ने मान्छेहरू छन्, त्यसको पक्षमा लाग्ने मान्छेहरू छन्। त्यसैले नेपालले चाहिँ यो सरकारले गर्छ गर्दैन, तर नेपालको तर्फबाट चाहिँ हामी म्यानमारको जनताको पक्षमा, म्यानमारमा भइरहेको घटनाको सन्दर्भमा त्यहाँको जनताको पक्षमा छौँ।
हजुर।
हामी यो म्यासेज प्रवाह गर्न चाहन्छौँ। अरू विभिन्न राजनीतिक दलहरूले पनि यसमा आफ्नो धारणा सार्वजनिक गरिसकेका छन्। सरकारलाई हाम्रो आग्रह छ, देशको नेपाल देशको नेतृत्व गरेको सरकारले, यो देशको चाहिँ कार्यकारी जिम्मेवारी लिएको सरकारले डिप्लोमेटिक रूपमा म्यानमारमा भइरहेको घटनालाई को बारेमा दबाब दिनुपर्छ। त्यहाँ भइरहेको घटना गलत छ र यो सच्याउनुपर्छ भनेर सरकारले कूटनीतिक माध्यमबाट त्यसबारेमा बोल्नुपर्छ।
म्यानमारमा भइरहेको सैन्य कुको विरोध गर्दै लोकतान्त्रिक आन्दोलनको पक्षमा ऐक्यबद्धता जाहेर गर्नको लागि आज दूतावास आएर ज्ञापन पत्र बुझाउनु भयो। अब यो औपचारिकतामै सिद्धिन्छ अथवा अखिल क्रान्तिकारी अब चरणबद्ध रूपमा सङ्घर्षमा उत्रिन्छ?
होइन, यसबारेमा हामी विभिन्न रचनात्मक कार्यक्रमहरूद्वारा जुन म्यानमारमा जुन बर्बरता भइरहेको छ यसको विरुद्धमा हामी बोल्छौँ नै।
हजुर
औपचारिक हिसाबले हामी एउटा कूटनीतिक एउटा चाहिँ निकायमा नियोगमा आएर हामीले आफ्नो धारणा दर्ज गरेका छौँ।
हजुर,
तर हामी म्यानमारका जनताहरूको अधिकार पुनर्स्थापित नहुँदासम्म निरन्तर रूपमा विभिन्न ढङ्गबाट हामी उहाँहरूको पक्षमा र सैनिकको विरुद्धमा बोलिरहन्छौँ।
हस्, thank you.
हस्, धन्यवाद।
Watching you, step down military coup. World is watching you.
भित्र के कुराकानी भयो? राजदूतका प्रतिनिधिले के भन्नुभयो ज्ञापन पत्र बुझेपछि?
हाम्रो सङ्गठन अनेरास्ववियु क्रान्तिकारीले खास गरिकन पछिल्लो चरणमा लोकतन्त्रको चिरहरण गरेर सैन्य गुटले म्यानमारका जनताको न्यायिक अधिकारलाई कुल्चँदै जसरी नरसंहार मचाएको छ, आज 500 भन्दा बढी मानिसहरूको मृत्युवरण गर्न बाध्य भएका छन्, हजारौँ घाइते भएका छन् र म्यानमारमा एउटा असाध्यै क्रूर र एउटा बर्बर किसिमको चाहिँ जो नरसंहार मचिएको छ, यसका विरुद्ध हामीले नेपालको एउटा प्रमुख विद्यार्थी सङ्गठन अनेरास्ववियु क्रान्तिकारीको तर्फबाट नेपाल स्थित म्यानमारको राजदूतावासमा म्यानमारका राजदूतलाई सम्बोधन गरेर भर्खरै हामीले ध्यानाकर्षण पत्र, ज्ञापन पत्र बुझाएका छौँ र त्यस ज्ञापन पत्रमा हामीले भनेका छौँ म्यानमारको सैन्यको बन्द गरिनुपर्दछ, म्यानमारको लोकतन्त्रवादीहरूलाई जो दबाउन खोजेको छ त्यो दमनलाई तत्काल रोकिनुपर्दछ, त्यो नरसंहारलाई तत्काल रोकिनुपर्दछ, जननिर्वाचित सरकारलाई पुनर्बहाली गरिनुपर्दछ, म्यानमारको यहाँ लोकतन्त्रलाई बहाली गरिनुपर्दछ, त्यहाँको सैन्य कुलाई अविलम्ब खारेज गरिनुपर्दछ भनेर नेपालको तर्फबाट विश्वव्यापी रूपमा विश्वभर छरिएर रहेका सबै लोकतान्त्रिक देशहरू, लोकतन्त्रवादी सङ्घ सङ्गठनहरू, हाम्रा भाइचारा युवा विद्यार्थी सङ्घ सङ्गठनहरूलाई हामीले साझा अपिल गर्दै एउटा प्रतिमूलक ढङ्गले नेपाल स्थित म्यानमारको राजदूतावासमा विरोध पत्र बुझाएका छौँ भर्खरै। र हाम्रो विरोध पत्रलाई म्यानमारका राजदूतका प्रतिनिधिले भर्खरै बुझ्नु भएको छ र उहाँले हामी यो महामहिम राजदूतलाई तत्काल यो चाहिँ हामी जस्ताको जस्तै बुझाउनेछौँ र हामीले यो विषयलाई चाहिँ सुनेका छौँ र राजदूत मात्रै नभएर हामी राजदूतावास मार्फत म्यानमारको सरकारलाई यो नेपालमा उठेको विषय, यो विद्यार्थी सङ्गठनले उठेको विषयलाई हामी म्यानमार सरकार समक्ष पनि हामी तत्काल पुर्याउँदछौँ र तपाईँहरूको कुरा हामीले सुनेका छौँ भनेर उहाँहरूले त्यो पत्र ग्रहण गर्नुभएको छ। तर उहाँहरूले तत्कालै उक्त कदमबारे यही कुनै पनि उहाँहरूले धारणा त व्यक्त गर्नु भएन, तर तपाईँहरूले जुन विषय ध्यानाकर्षण गर्नुभएको छ, तपाईँहरूले जुन विषय उठान गर्नुभएको छ, यो विषयलाई हामी म्यानमारको सरकार समक्ष पुर्याउँछौँ भनेर उहाँहरूले हाम्रो समक्ष प्रतिबद्धता जनाउनु भएको छ।
हजुर, यति बेला नेपालका राजनैतिक दलहरू बोलिराखेका छैनन्, सरकार बोल्नुपर्ने सरकार बोलिराखेको छैन। तपाईँ नेकपा माओवादी केन्द्रको भातृ सङ्गठन अखिल क्रान्तिकारी बोलेर यो कुराको सुनवाई होला त?
होइन, हामी नेपालका सबै राजनीतिक दलहरूले, सबै सङ्घ सङ्गठनहरूले यस विषयमा बोल्नुपर्छ। लोकतन्त्रका विश्वव्यापी मूल्य र मान्यताहरू, नागरिक अधिकारका विश्वव्यापी मूल्य र अधिकारका कुराहरू, मानव अधिकारका कुराहरू, शान्तिका कुराहरू, यी विश्वभरका आम लोकतन्त्रवादीका साझा विषयवस्तुहरू हुन् र यी विषयवस्तुमा कुनै पनि लोकतन्त्रवादी, चाहे त्यो संसारको जुनसुकै कुनामा छरिएर बसेको किन नहोस्, हामी ती सबै खाले लोकतान्त्रिक सङ्घ सङ्गठनहरूलाई पनि यो साझा मोर्चामा एकताबद्ध हुनका निम्ति हामी अपिल गर्न चाहन्छौँ र त्यो साझा आवाज मार्फत, त्यो विश्वव्यापी आवाज मार्फत विश्वको दबाब चाहिँ म्यानमारको सैन्य सरकारलाई पार्नु पर्दछ र त्यस खालको नरसंहारलाई अविलम्ब बन्द गर्नुपर्दछ भन्ने हामी चाहन्छौँ। र सँगसँगै नेपाल सरकार, नेपालका राजनीतिक दलहरू र अन्य सबै विद्यार्थी सङ्घ सङ्गठनहरूलाई पनि एउटै आवाजमा चाहिँ म्यानमारको यो सैन्य कुका विरुद्धमा, यो सैन्य दमनका विरुद्धमा, यो सैन्य अत्याचारका विरुद्धमा, यो सैन्य नरसंहारका विरुद्धमा नेपाल सरकार, यहाँका राजनीतिक दलहरू, यहाँका सबै लोकतान्त्रिक विद्यार्थी सङ्घ सङ्गठनहरूलाई पनि साझा आवाज दिनका निम्ति हामी अपिल गर्न चाहन्छौँ र हामी आशा गर्दछौँ हामी एउटै मोर्चा बनाएर यस विषयमा संयुक्त विद्यार्थी आन्दोलनको आँधी बेरी पनि हामीले सृष्टि गर्नुपर्दछ। हामीलाई थाहा छ कुनै बेलामा पाकिस्तानमा जुल्फिकर अली भुट्टोलाई फाँसी दिने सजाय हुँदै गर्दाखेरि नेपालमा पञ्चायतकालको शासन थियो, त्यति बेला विद्यार्थी आन्दोलनको ज्वारबाट सल्किएको थियो र त्यो आन्दोलन अगाडि बढ्दै जाँदा त्यति बेला नेपालको पञ्चायती शासकलाई जनमत सङ्ग्रहको कठघरामा उभ्याउनका निम्ति त्यो आन्दोलन सफल भएको थियो र यो पनि एउटा त्यस्तै प्रकारको एउटा चाहिँ नरसंहारकारी घटना भएको हुँदा लोकतन्त्रका निम्ति, शान्तिका निम्ति, अग्रगमनका निम्ति, मानवाधिकार र वाक र अभिव्यक्ति स्वतन्त्रताको निम्ति हामी लडिरहेको सङ्घ सङ्गठन हुनुको नाताले गर्दाखेरि यस खालका सबै लोकतन्त्रवादी सङ्घ सङ्गठनहरूलाई म्यानमारको यो नरसंहारको विरुद्धमा एकजुट हुँदै सङ्गठित आवाज बुलन्द गर्नका निम्ति हामी अनेरास्ववियु क्रान्तिकारीको तर्फबाट अपिल गर्न चाहन्छौँ।
सुरेन्द्रजी, तपाईँ एकजना बौद्धिक नेता हुनुहुन्छ, विद्यार्थीको सङ्गठनमा भए पनि एउटा अन्तिम मेरो जिज्ञासा छ, यति बेला सैन्य कु र सैन्य अतिवादको विरुद्धमा विश्व समुदाय एक हुनुपर्ने, प्रजातन्त्र र लोकतन्त्रको पक्षमा आवाज उठाउनुपर्ने, दबाब दिनुपर्ने म्यानमारलाई, तर त्यस्तो हुन सकिराखेको छैन। किन विश्व समुदाय विभक्त भइराखेको छ र सीमित देशहरूले मात्रै त्यहाँको सैन्य कुको विरोध गरिराखेका छन् र लोकतान्त्रिक आन्दोलनको समर्थन गरिराखेका छन्, कारण के होला?
होइन, हामी के देख्छौँ भने कतिपय देशहरूले चाहिँ आफ्नो इन्ट्रेस्टको आधारमा म्यानमारको घटनालाई हेरेको पनि हामी पाउँदछौँ। यो विश्वव्यापी लोकतन्त्रको मूल्य र मान्यतासँग मेल खाने कुरा यो होइन। यो जुनसुकै देशलाई जुनसुकै ठाउँमा पनि यस खालका घटनाहरू पर्न जान्छन्। कुनै बेलामा नेपालमा पनि राजाको निरङ्कुश अतिवाद र सैन्य शासनको बुट बजारिएको थियो, प्रेस स्वतन्त्रता लुटिएको थियो, मानवाधिकार लुटिएको थियो। त्यति बेला विश्व समुदायले नेपालको लोकतन्त्रको पक्षमा, नेपालको दिगो शान्तिको पक्षमा, प्रेस स्वतन्त्रताको पक्षमा, वाक तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा विश्वभरका हाम्रा भाइचारा सङ्घ सङ्गठनहरूले, लोकतन्त्रवादी देशहरूले बोलेका थिए। कतिपय लोकतन्त्रका मान्यताहरू सार्वभौम हुन्छन्, यी विश्वव्यापी हुन्छन् र सम्बन्धित देशको निजी मामिला हो भनेर छिमेकीमा मित्र राष्ट्रहरूमा चाहिँ नरसंहार मचिँदै गर्दा 21औं शताब्दीमा अत्यन्तै बर्बर र पाशविक ढङ्गले चाहिँ जनताका अधिकारहरूलाई कुल्चिरहेको बेलामा सम्बन्धित देशको आन्तरिक मामिला मात्रै हो भनेर हामीले ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। किनकि आज 21औं शताब्दी एउटा ग्लोबलाइजेसनको दुनियाँ पनि हो। लोकतन्त्रको मूल्यमा, शान्तिको मूल्यमा, अग्रगमनको मूल्यमा, मानव अधिकारको मूल्यमा, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको मूल्यमा, वाक स्वतन्त्रताको मूल्यमा विश्वभरका तमाम खाले लोकतन्त्रवादी संस्थाहरू, दलहरू, सङ्गठनहरू, मानिसहरू सबै एक ठाउँ हुनुपर्दछ। किनभने काल पल्क्यो भने त्यसले भोलि जुनसुकै देशलाई पनि असर गर्न सक्छ। त्यसैले अन्तर्राष्ट्रिय मानचित्रमा म कतिपय देशहरूलाई आफ्नो गठबन्धन मात्रै नहेरेर, आफ्नो मोर्चा मात्रै नहेरेर अथवा आफ्नो क्षणिक स्वार्थ मात्रै नहेरेर लोकतन्त्रका विश्वव्यापी मूल्य र मान्यताको जगमा टेकेर म्यानमारको नरसंहारलाई त्यस ढङ्गले नै हेरिनु पर्दछ र त्यहाँको सैन्य शासकहरूलाई चाहिँ तत्काल चाहिँ त्यो उनीहरूको चाहिँ त्यो कदमलाई रोक्नका निम्ति बाध्य पार्ने ढङ्गले हामीले विश्वव्यापी रूपमा त्यो दबाब दिनुपर्छ र म सबै शक्ति राष्ट्रहरूलाई पनि त्यो अपिल गर्न चाहन्छु।
हुन्छ, यो कुराकानीको लागि समय दिनुभयो, धन्यवाद यहाँलाई।
हुन्छ, यहाँलाई पनि म धेरै धेरै धन्यवाद र आभार तथा कृतज्ञता व्यक्त गर्दछु।